बालेन शाह भन्ने कुरा चाहिँ के भन्दाखेरिमा नेकपा एमालेका निम्ति नथिङ, केही होइन। हामी चाहिँ नेकपा एमालेका विरुद्धमा योभन्दा अगाडि धेरै शक्तिहरू लागेर पनि आज नेकपा एमाले यो ठाउँमा उभिएको छ र एउटा व्यक्ति, एउटा पक्षले नेकपा एमालेसँग जुदाउरी खेलेर नेकपा एमाले चाहिँ के भन्दाखेरिमा त्योसँग एकदम डराएर कमजोर भयो, त्यो नै बलियो हो भन्ने कुरा नेकपा एमालेलाई त्यो लाग्दैन। नेकपा एमाले अझै पनि कुनै व्यक्ति विशेषका पछाडि हामी छैनौँ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं उहाँ पूर्व प्रतिनिधि सभा सांसद समेत हुनुहुन्छ यज्ञबहादुर बोगटी। उहाँसँग रहेर विशेष गरी वर्तमान सरकार, विशेष गरी नेकपा एमालेकै नेतृत्वमा यति बेला सरकारको नेतृत्व गरिरहेको छ एमाले, र सरकार गठन पश्चात यति बेला सरकारका काम कारबाहीलाई लिएर विभिन्न खाले टीका टिप्पणी भइरहेको छ। विशेष गरी पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहको बीचमा जसरी सामाजिक सञ्जालमा यो एक खाले प्रतिस्पर्धा चलिरहेको छ, मुलुक यति बेला विभिन्न ठाउँमा सडक दुर्घटना, हवाई दुर्घटना भइरहँदा मुलुकको कार्यकारी पदमा रहेका व्यक्तिहरू विशेष गरी जनतामा केन्द्रित हुनुपर्थ्यो, जनताका मुद्दाहरूमा केन्द्रित हुनुपर्थ्यो, तर त्यसो होइन। यति बेला विशेष गरी सामाजिक सञ्जालमा दोहोरी जस्तै भइरहँदा यो मुलुकको राजनीति कुन दिशातिर जाँदैछ अथवा चाहिँ यही प्रवृत्तिले गर्दा देशको विकास हुन्छ त? यी यावत प्रश्नहरू अहिलेको राजनीतिक दलहरूप्रति उठ्ने गरेका छन्। यिनै सन्दर्भमा रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ त गरिमामय संसदमा प्रतिनिधित्व गर्ने अवसर पनि पाएको व्यक्ति, अब पार्टीका हिसाबले एउटा जिम्मेवार तहमा छँदै हुनुहुन्छ र जनताले पनि विश्वास गरिसकेको व्यक्ति, पछिल्लो समय अहिले हेर्नुहोस् त यहाँहरूकै दलको नेतृत्वमा सरकार गठन छ। यति बेला मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू एउटा चाहिँ महानगरको मेयरसँग चाहिँ दोहोरी खेलिरहँदाखेरि सामाजिक सञ्जालमा अझ भनौँ यो राजनीति, मुलुकको राजनीति चाहिँ मुलुकका राजनीति गर्ने व्यक्तिहरूको प्रवृत्ति चाहिँ कतातिर जाँदैछ भनेर चाहिँ निहाल्न सकिन्छ? यहाँको विश्लेषण सुनौँ।
अब हाम्रो पार्टी नेकपा एमालेको नेतृत्वमा अहिलेको सरकार निर्माण भएको छ। यो सरकार निर्माण भइरहँदाखेरिमा अब मुलुकलाई जो अप्ठ्यारो स्थिति छ, मुलुकमा चाहिँ आर्थिक समस्याहरू र तमाम युवाहरू विदेश पलायन हुनुपर्ने स्थिति छ, यसलाई र राजनीतिक स्थायित्व कायम गर्नका निम्ति अहिलेको यो सरकार निर्माण भएर अगाडि बढेको अवस्था छ। र नेकपा एमाले चाहन्छ अराजकता, हुट अराजकताबाट मुलुक बन्दैन। मुलुक एउटा विधिले सञ्चालन हुन्छ, मुलुक एउटा प्रक्रियाले, एउटा नियमले, एउटा संविधानले परिकल्पना गरेको आधारबाट मुलुक सञ्चालन हुन्छ। त्यसकारणले नेकपा एमाले विधि विधान र त्यसपछि संविधानमा रहेर मुलुकलाई समृद्धिको दिशामा लिनका निम्ति हामीले नेतृत्व गरेर अगाडि बढ्ने खालको नेकपा एमालेको त्यो चाहना छ, त्यो विचार छ। जो अहिले चाहिँ अब एउटा सामान्य तल चाहिँ नगरपालिका उसको आफ्नो कार्यक्षेत्र, कार्य अधिकार कति छ, कार्यक्षेत्र कति छ, संविधानलाई मान्ने नमान्ने को बिचमा चाहिँ के भन्दाखेरिमा आफ्ना अभिव्यक्तिहरू दिने तरिकाले एउटा चाहिँ के भन्दाखेरि पुरानो एउटा राजा रजौटाका शैलीबाट म चाहिँ यहाँको एउटा प्रतिनिधि निर्वाचित भएँ, अब मैले जे गरेँ त्यो सबै ठिक हुन्छ, मैले गरेको कुरा सब ठिक, अरूले गरेको सब बेठिक भन्ने प्रवृत्ति नै गलत हो। त्यसकारणले नेकपा एमाले त्यसको पक्षमा छैन। नेकपा एमाले देश निर्माण र देशलाई समृद्धिको दिशामा लिनका निम्ति हामीले जो नेकपा एमाले अहिलेको राजनीतिक स्थायित्व पहिलो हाम्रो चाहिँ एजेन्डा हो। त्यस पछाडि चाहिँ जति पनि संविधानभित्र देखिएका समस्याहरू छन्, संविधानलाई प्रयोग गर्दाखेरिमा जुन अप्ठ्याराहरू जुन अभ्यास गरिरहँदाखेरि त्यसलाई चाहिँ के भन्दाखेरिमा संशोधन गरेर अगाडि जाने सन्दर्भमा, र तेस्रो भनेको मुलुकलाई समृद्धिको दिशामा लैजाने र आर्थिक क्रियाकलापलाई आर्थिक रूपमा चाहिँ मुलुकलाई समृद्ध बनाउने नेकपा एमालेको लक्ष्य छ। यही आधारबाट हामी अगाडि बढ्छौँ।
तर यही आधारमा चाहिँ मुलुक बन्ने कुरा देशको चाहिँ प्रमुख कार्यकारी व्यक्तिले एउटा व्यक्तिको पछाडि मात्र किन लागेको अथवा चाहिँ दोहोरी यो सामाजिक सञ्जालमा चाहिँ किन गरिराखेको भन्ने प्रश्न चाहिँ आम प्रश्न।
होइन, एउटा यस्तो हो, जुन कार्यकारी प्रमुख र देशको चाहिँ अग्रजले मुलुकमा चाहिँ के भन्दाखेरिमा संविधानलाई नमान्ने तरिकाका कुराहरू, त्यस पछाडि आफ्ना अभिव्यक्तिहरू अराजकतातर्फ जान थाल्यो भने
त्यसका लागि कानुनी पाटो अपनाउने कि?
यसमा अराजकता नगर है, मुलुक चाहिँ एउटा विधिले, एउटा संविधानले, एउटा प्रक्रियाले अगाडि बढ्छ, त्यसकारणले सचेत रहनुपर्छ भन्ने कुरा मुख्य मान्छेको त त्यो दायित्व हो नि, त्यो गर्नुपर्ने हुन्छ नि।
तर यहाँहरू केही समय अगाडि पनि पार्टीको पनि बैठकहरू बस्नुभयो, यो विभिन्न पोलिट ब्युरो, केन्द्रीय कमिटी, स्थायी कमिटी हुँदै यहाँहरू अहिले निरन्तर छलफलमा हुनुहुन्छ। बालेन शाह यहाँहरूको लागि, नेकपा एमालेको लागि अहिले भारी भएको अवस्था हो पार्टीका लागि?
होइन, होइन, त्यो गलत कुरा। बालेन शाह भन्ने कुरा चाहिँ के भन्दाखेरिमा नेकपा एमालेका निम्ति नथिङ, केही होइन। हामी चाहिँ नेकपा एमालेका विरुद्धमा योभन्दा अगाडि धेरै शक्तिहरू लागेर पनि आज नेकपा एमाले यो ठाउँमा उभिएको छ र एउटा व्यक्ति, एउटा पक्षले नेकपा एमालेसँग जुदाउरी खेलेर नेकपा एमाले चाहिँ के भन्दाखेरिमा त्योसँग एकदम डराएर कमजोर भयो, त्यो नै बलियो हो भन्ने कुरा नेकपा एमालेलाई त्यो लाग्दैन। नेकपा एमाले अझै पनि कुनै व्यक्ति विशेषका पछाडि हामी छैनौँ। हामी नियम, विधि र त्यस पछाडि संविधान, मुलुकलाई अगाडि बढाउने जो संविधान छ, लोकतन्त्र छ, यो लोकतन्त्रको उपहास गर्ने कसै शक्तिले त्यो गर्छ भने त्यसका विरुद्धमा नेकपा एमाले अहिले छ। यो लोकतान्त्रिक गणतन्त्र नेकपा एमाले लगायतका शक्तिहरू हामीले चाहिँ के भन्दाखेरि लडेर ल्याएको हो, त्यसलाई चुनौती दिने, त्यसलाई चाहिँ के भन्दाखेरिमा अफवाह फैलाउने जो प्रवृत्ति हुन्छ त्यसका विरुद्धमा नेकपा जोसुकै होस् त्यो चाहिँ
हिजो चाहिँ यहाँहरू नै बोल्न पाउनुपर्छ, चाहिँ आफ्ना नागरिकका अधिकारहरू चाहिँ मजाले चाहिँ राख्न पाउनुपर्छ, जुनसुकै ठाउँमा पनि स्पष्टसँग भनेर चाहिँ यहाँहरू आन्दोलन गर्नुभयो, विभिन्न लडाइँहरू लड्नुभयो। तर आज उहाँहरू चाहिँ स्वतन्त्र रूपमा जसरी आइराख्नु भएको छ, आफ्ना विचारहरू चाहिँ बोलिरहँदाखेरि यहाँहरूले किन चाहिँ बन्देज लगाउन खोजिराखेको भन्ने प्रश्न।
होइन। विचार यस्तो, हिजो हामीले चाहिँ के भन्दाखेरिमा विचारको स्वतन्त्रता आज पनि हामीले बन्देज गर्न खोजेको छैनौँ। हिजोको लडाइँ भनेको हामीले चाहिँ नेपाली जनताको अधिकारका सन्दर्भमा, नेपालको समग्र विकासका सन्दर्भमा हामीले त्यो लडाइँ लडेका थियौँ। जब हिजोको अवस्थामा कुनै पनि चुइक्क पनि बोल्न सक्ने स्थिति थिएन, जनताले आफ्ना आवाजहरू, आफ्ना मागहरू राखिरहँदाखेरि उसले चाहिँ के भन्दाखेरि विभिन्न मुद्दाहरू खेप्नुपर्ने स्थिति थियो। आज त्यो होइन नि। आज चाहिँ के भन्दाखेरि बोल्न पाउने नामबाट अराजकतातर्फ मुलुकलाई लिन खोज्यो भने त्यो सही हुन सक्दैन।
तर
मुलुकलाई अनुशासित बनाउने, मुलुकलाई एउटा विधिमा अगाडि बढाउने कि अराजकतातर्फ लैजाने? हामी अराजकताको पक्षमा छैनौँ, अराजकतावाद होइन। आज मुलुकलाई चाहिँ के भन्दाखेरि समृद्धिको दिशामा लिनका निम्ति हामीले चाहिँ के भन्दाखेरिमा निर्माण र अर्थतन्त्रलाई सुदृढ गर्ने र सब त्यसतर्फ अगाडि बढ्नुपर्छ भन्ने मान्छे होइन।
अहिले बालेन शाह चाहिँ अराजक भएकै हो त यहाँहरूको निष्कर्ष?
त्यो अभिव्यक्तिबाट अराजकता खालका अभिव्यक्तिहरू आज एउटा स्ट्याटस लेख्ने, भोलि चाहिँ बिहान फेरि त्यो स्ट्याटसलाई चाहिँ के भन्दाखेरिमा आउट गर्ने, भोलि भोलि अर्को चाहिँ के भन्दाखेरिमा स्ट्याटस लेख्ने, अर्को चाहिँ के पर्सि चाहिँ त्यो हटाउने खालका प्रवृत्तिहरू, यसलाई कसरी मान्नु?
त्यो त यहाँहरूले साइबर सेना प्रयोग गरेर यहाँहरूले चाहिँ हटाएको भनिराख्नु भएको छ उहाँले। तर मलाई एकदम यो प्रश्नै गर्नु पनि एकदमै दुःखद हो, यो प्रश्न गर्नु नै पर्ने भयो।
यो विषयमा धेरै
एउटा चाहिँ हिजो एउटा आन्दोलनबाट उठेको व्यक्ति, तथापि पछि कतिपय उहाँले नेपाली जनताले गरेका विश्वास कति पुरा गर्न सक्नुभयो सक्नु भएन, अहिले पनि मुलुकको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। त्यो चाहिँ विरासतबाट आएको व्यक्तिले अहिले एउटा फलोवर्सको पछाडि, हेर्नुहोस् त, फलोवर्सको पछाडि, अनि यहाँहरूकै पार्टीको होइन, व्यक्तिगत रूपमा नजाऊ, यहाँकै पार्टीको महासचिवले चाहिँ ल है यो आधिकारिक पेज हो उहाँको भनेर फलोवर्स बढाउनु पर्ने बाध्यता कति चाहिँ पपुलिस्ट हुन खोजेको यहाँहरू नेताहरू।
होइन, यस्तो हो होइन, यसमा होइन, हामीले चाहिँ के भन्दाखेरिमा नेकपा एमाले जुनसुकै पनि गलत प्रवृत्तिका विरुद्धमा हामी त्यसका उयोमा निरन्तर त्यसका लागिरहन्छौँ र हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री हिजो आफ्नो कार्यकालमा हुँदाखेरिमा उहाँले चाहिँ के भन्दाखेरि नेपाली जनतालाई एउटा स्मरणीय हुने खालका कामहरू धेरै गर्नुभएको छ उहाँको पालामा पनि। आज पनि उहाँको चाहनाले होइन, नेपाली जनता र नेपाल राष्ट्रको चाहनाले आज प्रधानमन्त्री बन्नुभएको छ कि नेपालको समाज र नेपालको चाहिँ विकासलाई अगाडि बढाउनका निम्ति र समृद्ध बनाउनका निम्ति आजको आवश्यकता हो। त्यस कारणले अहिलेको यो नेतृत्व निर्माण भएको र जनताका बीचमा अफवाहहरू फैलिने जो प्रवृत्तिहरू छन् त्यसका विरुद्धमा नेकपा एमाले त पिएच पनि बनाउँछ, आफ्ना चाहिँ के भन्दाखेरिमा प्रचारका अभियानहरू पनि गर्छ। जो नेकपा एमालेको नेतृत्व नेकपा एमालेलाई गलत अफवाह सिर्जना गरेर जनताका बीचमा भ्रम सिर्जना गर्ने खालका जुन गतिविधिहरू हुन्छन् त्यसका पक्षमा त नेकपा एमाले आफ्नो विचार आफ्नो उत्तर दिने भयो, त्यसमा त अन्यथा कुरै भएन।
तर अलिक बढी नै पपुलिस्ट हुनका लागि चाहिँ अब टिकटक खोल्ने कुरा पनि सन्दर्भ आएको छ, सन्दर्भ यो चाहिँ प्रसङ्ग पनि उठ्यो।
होइन, पपुलिस्ट होइन, होइन, नेकपा एमाले पपुलिस्ट हुन, नेकपा एमालेलाई कसैले गाली गलोच गर्दै जान्छ, नेकपा एमालेको नेतृत्वलाई खुल्याउँदै जान्छ भने त्यसलाई चाहिँ के भन्दाखेरिमा के अरे हामीले यो होइन है, यो यस्तो है, त्यसको चाहिँ काउन्टर दिइरहँदाखेरिमा त्यो पपुलिस्ट हुन्छ र हुँदैन नि।
तर होइन,
त्यो जनतालाई सुशिक्षित गर्ने कुरा हो,
तर यति बेला चाहिँ जसरी सरकारले केही समय अगाडि अघिल्लो सरकारले चाहिँ प्रतिबन्ध गरेको टिकटकको सामाजिक सञ्जालको विषय चाहिँ अलिकति अराजकता बढ्यो, यो चाहिँ हाम्रो संस्कृतिमाथि अथवा चाहिँ चालचलनमाथि नै पनि यो अलिकति अप्ठ्यारो पार्ने परिस्थिति आइसके पश्चात यसलाई चाहिँ प्रतिबन्ध गरेको थियो सरकारले। यो त यसलाई खुलाउनु, टिकटक खुलाउनुले पनि त कहीँ न कहीँ अहिलेको प्रधानमन्त्रीज्यू त्यतातिर लाग्नुभयो कि?
होइन। अब टिकटक खुलाउँदैमा अनि त्यसपछि त्यो अराजकतातर्फ, त्यस पछाडि गलत प्रवृत्तितर्फ होइन, टिकटकबाट चाहिँ के भन्दाखेरिमा नेपालको अर्थतन्त्रदेखि लिएर अरूलाई पनि सुदृढ गर्ने र त्यस पछाडि टिकटकका माध्यमबाट नेपाली जनतालाई चाहिँ के भन्दाखेरि सुशिक्षित गर्ने त राम्रा क्रियाकलापहरूलाई चाहिँ के भन्दाखेरिमा दिनु पर्यो। अराजक खालका त्यसपछि उच्छृङ्खल खालका गतिविधिहरू रोक्नु पर्यो, त्यसतर्फ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
तर अहिलेको अवस्थामा पनि विभिन्न ठाउँमा यो टिकटकै सन्दर्भमा कतिपयहरूले के विश्लेषण गरेका छन् भने अहिले बाढी पहिरोका कारण चाहिँ जाम भएर कतिपय ठाउँमा चाहिँ सडकहरू अवरुद्ध भएर सडक खुलाउनु पर्ने ठाउँमा चाहिँ टिकटक खुलाउनुतर्फ सरकार चाहिँ केन्द्रित भइरहेको छ भन्ने प्रसङ्ग आइरहेको छ।
यस्तो टिकटकको चाहिँ के भन्दाखेरिमा त्यो खुलाउने सन्दर्भ होइन होइन होइन, अहिले पनि नेकपा एमालेको नेतृत्वमा सरकार भइसके पछाडि सडक अवरुद्ध भएकाहरू निरन्तर चाहिँ के भन्दाखेरि खुलाउने तर्फबाट आफू लागिरहेको छ, अगाडि बढेको, धेरै अवरोधहरू पनि भएका छैन, धेरै नोक्सानी पनि भएको छैन।
उहाँहरूले इङ्गित गर्न खोज्नुभएको सरकार चाहिँ त्यतातिर चाहिँ जानु पर्थ्यो, तर कहाँ अड्किरहेको छ अहिलेको वर्तमान सरकार?
जे होस् त्यसतर्फ नेकपा एमालेको अहिलेको वर्तमान सरकार लागिरहेको अवस्था छ। अब भन्नेले त चाहिँ के भन्दाखेरिमा त्यो एउटा सामान्य ढुङ्गा राखिदिएर पनि यो सरकारले यो ढुङ्गा उठाएन भन्ने खालका गलत प्रचारहरू गर्छ। आफैले ढुङ्गा राख्छ अनि सडकमा ढुङ्गा उठाइदिएन, यो अवरुद्ध भयो भन्ने खालका प्रचारहरू गर्ने गलत प्रवृत्ति अहिले नेपालमा हाबी भएको छ। अनि त्यो जस्तो नभएर नेकपा एमालेको सरकारमा सडक निर्माणदेखि लिएर सडक खुलाउनेदेखि लिएर जनतालाई शास्ति दिने, जनतालाई सुशासन दिने प्रक्रियामा गम्भीर छ र हाम्रो पार्टी चाहिँ के भन्दाखेरि त्यसतर्फ र अहिलेको सरकारको नेतृत्व पनि गम्भीर भएर अगाडि लागेको छ।
तर अहिलेको वर्तमान सरकार हिजो चाहिँ यहाँहरूलाई अलिकति भन्नका लागि पनि सहज थियो, हामीसँग हजुर बहुमत थिएन सरकारमा हुँदाखेरि पनि अलिकति काम गर्नलाई पनि भनेर, अहिले चाहिँ अब बहुमत चाहिन्छ भनेर नै अहिले कङ्ग्रेस एमाले ठुला दलहरूको समीकरणमा अहिले सरकार निर्माण भएको छ। अहिले पनि मुलुकको अवस्था हेर्ने हो भने हरेक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले हेर्ने हो भने पनि, सुशासनको कुरा गर्ने हो भने पनि जहाँ तहीँ भ्रष्टाचार, दैनिक रूपमा विदेशी नागरिकहरू युवाहरूको चाहिँ लर्को लागिरहेको छ। यो यसरी नै मुलुक अगाडि बढ्छ कि यो देश चाहिँ समृद्ध बन्ने पनि यहाँलाई पनि विश्वास छ, आफैलाई पनि बन्छ होला?
तपाईँले भने कुरा ठिक हो। अहिले पनि चाहिँ यही हिसाबले जो हिजो विगतदेखि चलेको अवस्था छ, हाम्रा तमाम युवाहरू विदेश पलायन भएको छ। नेपालमा चाहिँ के भन्दाखेरिमा केही हुन्छ भन्ने आज पनि आत्मविश्वास युवाहरूमा, जनतामा त्यो पलाएको स्थिति छैन। त्यही पलाउनका निम्ति अहिलेको चाहिँ बलियो राष्ट्रिय राजनीति, बलियो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा दुईटा पार्टी छन्। ती दुईटा पार्टीले लडाइँ गरेर होइन, अब मिलेर देश समृद्धि बनाऊ, अर्थतन्त्रलाई सुदृढ गरौँ, अनि जो हाम्रो मुलुक सञ्चालन गर्दाखेरिमा देखिएका समस्याहरूलाई सुल्झाउँ, जब भ्रष्टाचारहरू भएको छ त्यसलाई चाहिँ अन्त गरौँ। नेकपा एमालेको त्यो मूल मर्म हो र भ्रष्टाचारलाई अन्त नगरिकन हाम्रो मुलुकलाई समृद्धि हामी बनाउन सक्दैनौँ। मुलुकलाई अनुशासित बनाउनु पर्यो, मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने मान्यतामा नेकपा एमाले छ। र अहिलेको जो अवस्था छ यही अवस्थाबाट हामीले अझ सुदृढ अर्थतन्त्र निर्माण गर्ने, सुदृढ शिक्षालाई चाहिँ के भन्दाखेरिमा विश्वास दिलाउने खालको शिक्षा नीति ल्याउने र शिक्षा शैक्षिक संस्थाहरूलाई त्योतर्फ लैजाने, अनि यस्तो खालको नेकपा एमाले गर्नुपर्छ र अहिलेको वर्तमान सरकारले पनि त्यसतर्फ जानुपर्छ भन्ने कुरा नेकपा एमालेको छ।
अब यो यहाँहरूको पार्टीको मात्रै रोग होइन, यो सबै राजनीतिक दलहरूको रोग पनि हो। अब उही व्यक्ति बारम्बार चाहिँ प्रधानमन्त्री हुनुपर्ने अथवा मन्त्री परिषदमा पनि उनै उनै अनुहारहरू देखिन्छन्, नयाँ एक दुई छुटफुट बाहेक। अब अहिले एक खाले विश्लेषण हुन थालेको छ, बारम्बार चाहिँ असफल भइरहेका व्यक्तिहरूलाई नै फेरि फेरि मुलुकको प्रधानमन्त्री बनाइरहँदाखेरि मुलुक चाहिँ विश्वास हुन्छ भने कसरी विश्वास गर्ने भनेर।
अब यस्तो नेकपा एमालेको अहिलेको वर्तमान नेतृत्व भनेको असफल नेतृत्व होइन। हाम्रो सम्माननीय प्रधानमन्त्री असफल होइन, सफल व्यक्तिको हातमा अहिले नेतृत्व छ, होइन होइन दैन्य होइन
तर मुलुकको यो दयनीय अवस्था आउनुमा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको पनि कहीँ न कहीँ हात होला नि विगत।
होइन नेकपा एमालेको उयोमा यो मुलुकको यो अवस्था ल्याउनका निम्ति नेकपा एमालेको त्यसमा हात छैन। किन भन्दाखेरिमा नेकपा एमाले जब सरकारमा हामी सत्तामा थियौँ, नेकपा एमाले हामी सत्तामा हुँदाखेरि नेपालको अर्थतन्त्रलाई जतिखेर कोरोनाको व्यापक महामारी थियो त्यो बेला अर्थतन्त्र डाउन हुनुपर्ने स्थिति थियो, तर नेकपा एमाले त्यतिखेर पनि अर्थतन्त्रलाई जोगाएर मुलुकलाई चाहिँ के भन्दाखेरि एउटा सही दिशामा अगाडि बढाउने खालको विकास निर्माणका कामहरू अगाडि बढाउने खालका कामहरू त्यो बेला पनि भएका थिए।
त्यो यहाँहरूको विकास चाहिँ कस्तो हुँदो रहेछ, कस्तो रणनीति हुँदो रहेछ,
तर जब नेकपा एमाले सत्ताबाट छोडिसके पछाडि मुलुकको अर्थतन्त्र ओह्रालो लाग्ने स्थिति बन्यो र अब यसलाई चाहिँ के भन्दाखेरि सुदृढ गर्नका निम्ति नेकपा एमालेको नेतृत्वमा जो अहिले बनेको छ र जो गठबन्धन बनेको छ यसले चाहिँ के भन्दाखेरि सुदृढ गर्ने दिशामा हामी जान्छौँ र नेपाललाई समृद्ध बनाउँछौँ भन्ने कुरा नै हो।
त्यो यहाँहरूको कस्तो दूरदर्शिता, यो अहिलेको नेतृत्वहरूको चाहिँ कतिको दूरदर्शिता हुँदो रहेछ। आफू सरकारमा हुँदाखेरि चाहिँ सबै ठिक हुने, अनि सरकारभन्दा बाहिर जाँदाखेरि फेरि मुलुक चाहिँ दयनीय अवस्थामा आइपर्ने भनेपछि कस्तो विकास गरेको नेकपा एमाले यो
नेकपा एमाले आफ्नो कार्यकालमा उसले पूर्ण रूपमा चाहिँ 5 वर्ष अहिलेसम्म सञ्चालन गर्न पाएको छैन। अब बहुमत पनि नेपाली जनताले नेकपा एमालेलाई दिएको छैन। हामीले हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हाम्रा चाहिँ के भन्दाखेरिमा समृद्ध को यात्रामा चाहिँ लैजाने लक्ष्यहरू त्यो हामीले कार्यान्वयन गर्न पाएको अवस्था छैन।
3-3 वर्ष यति भरम त नछर्नुहोस्, करिब करिब 2/3 बहुमत नजिक नै पुर्याइदिएर यहाँहरू सरकारमा 3-3 वर्ष सरकारमा चाहिँ नेकपा एमाले
होइन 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 त्यस्तो होइन। अब यस्तो दुई तिहाई बहुमतको त्यो बेला नेकपा माओवादी जस्तो पार्टी पनि हामीसँगै थियो। त्यो बेला नेकपा भए पनि तर उसका विचारहरू, उसका चाहिँ लक्ष्यहरू, उसका चाहिँ के भन्दाखेरिमा जो भित्र लुकेका चाहिँ कुण्ठाहरू थिए त्यो एकातिर चाहिँ के भन्दाखेरि थियो भने अर्कोतिर राम्रो गरौँ भन्ने पार्टी एकातिर थियो। त्यो दुईटा धारको बिचमा एकता भएको थियो। त्यही एकताका कारणले चाहिँ के भन्दाखेरिमा हामीले काम गर्ने जाँदैखेरि अनि त्यहाँ त्यतिखेरको एमाले, त्यतिखेरको नेकपाभित्रै अनि नेतृत्वले विभिन्न चरणमा चाहिँ के भन्दाखेरि अप्ठ्याराहरू, असहजहरू गर्ने प्रवृत्तिहरू काम गर्न त पाइएन नि।
यो राजनीतिमा समय चाहिँ अझ बढी बलवान हुँदो रहेछ।
दुई तिहाई बहुमत भएपछि के गर्ने होइन?
हिजो हेर्नुहोस् त, त्यही माओवादी चाहिँ ल हजुर अब हामी चाहिँ वामपन्थीहरू एक ठाउँमा आयौँ भनेर सँगै गला गाँसेर त्यही माओवादी केन्द्रका नेता कार्यकर्ताले यहाँलाई मत हालेर मान्य बनाएको होइन।
त्यो त हामीले पनि बनायौँ त, त्यो त दोहोरो हो, गिभ एन्ड टेक। नेकपा एमाले पनि उनीहरूलाई चाहिँ पुष्प कमल दाहाललाई, प्रचण्डलाई हामीले मत हाल्यौँ, उनलाई बनायौँ होइन, अनि हामीलाई पनि हाल्यो।
त्यति बेला यहाँहरू सबै ठिक हुनुहुन्थ्यो, त्यति बेला माओवादी केन्द्र ठिक थियो, अहिले चाहिँ माओवादी जस्तो भन्नुभयो।
त्यो बेला त मत हाल्ने त के भन्दाखेरिमा गठबन्धन गर्ने पार्टी एकतासम्मको कुरा थिएन। पछि आएर चाहिँ के भन्दाखेरिमा हाम्रो अध्यक्षले ल कम्युनिस्टहरू एउटा चाहिँ के भन्दाखेरिमा एकता हुन्छ भने नेपाललाई चाहिँ राजनीतिक स्थायित्व पनि दियो, नेपाललाई चाहिँ नेकपा एमाले कम्युनिस्टहरूले लिएका विचारहरू, नीतिहरू लागू गरौँ भन्ने खालको उद्देश्यले त्यो पार्टी एकताको प्रक्रिया अगाडि बढाएको थियो। पछि चाहिँ त्यो उद्देश्य हामीले सोचेको जस्तो हुन सकेन। त्यो चाहिँ के भन्दाखेरि गलत दिशामा, गलत धारमा प्रचण्ड कामरेडहरूले प्रयोग गर्नुभयो। त्यस पछाडि अहिलेको स्थिति आएको स्थिति छ होइन।
अब अहिले चाहिँ यहाँहरू कङ्ग्रेस एमालेका विभिन्न बैठकहरूबाटै अहिले निर्णय गर्नुपर्ने अवस्था आएको छ। अब चाहिँ आगामी निर्वाचनमा चाहिँ कसैसँग पनि चुनावी तालमेल नगर्ने, गठबन्धन नगर्ने भनेर यहाँहरूले पनि पोलिट ब्युरो बैठकबाटै निर्णय भयो भर्खरै मात्र। अब चाहिँ वामपन्थी विचारहरू अथवा मोर्चा गठबन्धनको चाहिँ सम्भावना छैन भनेर भन्दै गर्दा वामपन्थीसँग नगरे तापनि अघिल्लो समय यो भर्खरै सम्पन्न निर्वाचन आउने 79 सालको राप्रपा लगायत केही दलहरूसँग यहाँहरूको एमालेको तालमेल फाटफुट भएको थियो, अब अन्य विचारधारा भएका व्यक्तिहरूसँग चाहिँ यहाँहरू तालमेल गरेर चुनावमा जानुहुन्छ?
अहिले नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ। नेकपा एमाले यो निर्वाचनमा तालमेल गठबन्धन गरेर निर्वाचन गर्नु हुँदैन भन्ने पक्षमा नेकपा एमाले छ। हामी जो जो छौँ, जो जो राजनीतिक दलहरू प्रतिस्पर्धा गर्छन् सिङ्गल सिङ्गल लड्ने, अनि जनताले जसलाई विश्वास गर्छन् बलियो राजनीतिक शक्ति निर्माण गर्ने स्थिति त्यही जनताबाट अलग अलग सिङ्गल सिङ्गल लडेको अवस्थामा को बलियो राष्ट्रिय राजनीतिक शक्ति रहेछ, को जनताले कहिले चाहिँ के भन्दाखेरिमा सत्ता सञ्चालन गर भन्ने जिम्मेवारी दिन्छन्, अनि त्यस तब मात्रै थाहा हुन्छ। अहिलेको जो पछिल्लो योभन्दा अगाडिको विगतको अभ्यासहरू जो छ गठबन्धन गरेर जाने, यसबाट चाहिँ के भन्दाखेरिमा जनताले कहिल्यै मन पराएको छ भन्ने कुरा थाहा भएन। हिजो पनि हामीले काङ्ग्रेसले माओवादीलाई मत हाल्ने, माओवादीले काङ्ग्रेसलाई मत हाल्ने, होइन, हिजो एमाले माओवादीलाई मत हाल्ने, माओवादीले हामीलाई मत हाल्ने खालको बन्यो नि। यो प्रक्रियाबाट बलियो राष्ट्रिय शक्ति त त्यो बेला पनि निर्माण हुन सके, को रहेछ भन्ने खालको जनताले स्पष्ट केलाउन सकेन नि, होइन?
अहिलेको अवस्थामा पनि नेकपा एमाले अहिले सबै राजनीतिक दलहरूमाथि यो प्रश्न उठिरहेको छ, नेकपा एमाले पनि विचार सिद्धान्त र नैतिकताका हिसाबले चाहिँ नेकपा एमाले पनि स्खलित हुनबाट चाहिँ वञ्चित रहेन अथवा चाहिँ अछुतो रहेन भनेर भन्न मिल्छ?
गलत हो। नेकपा एमाले आफ्नो विचारमा स्पष्ट छ, आफ्नो विधानमा स्पष्ट छ, आफ्नो सिद्धान्तमा स्पष्ट छ, आफ्नो लक्ष्यमा स्पष्ट छ। हामी आफ्नो विधान, लक्ष्य र विचार, नीति, जनताको बहुदलीय जनवादको सिद्धान्तमा हामी अडिग छौँ। त्यही त्यो कसैले चाहिँ नेकपा एमाले त्यसबाट स्खलित भयो भनेर भन्ने कुरा त्यो गलत हो, त्यो झुटा हो,
यो किन प्रसङ्ग जोडेको भने यहाँहरूले चाहिँ माओवादी र कङ्ग्रेसको गठबन्धन हुँदाखेरि एमालेका नेताहरूको जोरतोरको भाषण थियो, यो चाहिँ विचार सिद्धान्त नमिल्नेसँग चाहिँ एकता गरेर चाहिँ सरकार यो निर्वाचनमा जाने भए चाहिँ यो विचार सिद्धान्त विहीन भए पार्टीहरू भनेर माओवादी कङ्ग्रेसलाई आरोप लगाउनुहुन्थ्यो। यहाँहरू पनि जस्तो अब यहाँ यसै हो भने यहाँहरूको चाहिँ राप्रपासँग चाहिँ विचार सिद्धान्त सबै मिल्छ,
गलत। हामीसँग हाम्रो राप्रपासँग पनि नीति सिद्धान्त विचार मिल्दैन कसैसँग। नेकपा एमालेको आफ्नै छ
तर नेकपा एमालेका कार्यकर्ताले पनि हलोमा चाहिँ मतदान गरेको यहाँलाई स्मरण छ कि छैन?
होइन, त्यो त यस्तो निर्वाचन ताका। त्यही भएर त अहिले हामीले पोलिट ब्युरो बैठकले निर्णय गर्यो त अब आगामी निर्वाचनमा सिङ्गल लड्ने होइन। विगतमा सत्ता विचार कुनै पनि कार्यगत एकता हुनसक्छ, कार्यगत तालमेल हुनसक्छ, एकता होइन, कार्यगत तालमेल हुनसक्छ, निर्वाचनमा चाहिँ गठबन्धन हुनसक्छ, तालमेल हुनसक्छ, तर विचारमा चाहिँ के भन्दाखेरि तालमेल होइन नि त्यो गरेको होइन। तत्कालीन परिस्थितिमा कुनै चाहिँ के केही आन्दोलनलाई चाहिँ सफलतामा प्राप्त गर्नु छ भने चाहिँ कसैसँग चाहिँ तालमेल पनि गरेर, तर राप्रपासँग हामीले राप्रपासँग देशभरि गरेको होइन, केही केही ठाउँमा केही केही क्षेत्रमा मात्र गरेको। त्यो चाहिँ के भन्दाखेरि त्यहाँको परिस्थिति, त्यहाँको वस्तुगत स्थितिलाई हेरेर गरिएको अवस्था हो। त्यस कारणले हामी सिङ्गलै लडेको होइन।
सिधा सिधा भन्नुहोस् न, कहीँ न कहीँ नेताहरूको लेनदेनको कुरा, तालमेलको कुरा, शीर्ष नेताहरूका धेरै कुराहरू हुन्छन्।
होइन, त्यो त नेताहरूको भन्न मिलेन, त्यहाँको वस्तुगत स्थिति, त्यहाँको चाहिँ भूगोलको अवस्थालाई हेरेर हामीले चाहिँ के भन्दाखेरिमा तालमेल, कुनै व्यक्तिको चाहिँ के भन्दाखेरि भावना पनि मिल्छ होला, कुनै व्यक्तिको चाहिँ के भन्दाखेरि विचार र व्यवहारहरू पनि चाहिँ मिल्छ होला। त्यस कारणले चाहिँ के भन्दाखेरिमा तालमेल गर्नुपर्ने परिस्थिति थियो भयो हिजो। तर अब आगामी दिनमा चाहिँ नेकपा एमाले सिङ्गल निर्वाचनमा उम्मिन तयार छ।
अब यहाँलाई जाँदा जाँदै यहाँलाई व्यक्तिगत प्रश्न गरौँ। 2074 सालमा अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का जनताले जुन विश्वास र कार्यभार दिएर यहाँलाई पठाए, त्यो कार्यभार पुरा गर्न सक्नु भएन र 2079 मा यहाँले यो परिणाम भोग्नु पर्यो, स्वीकार्नुहुन्छ?
त्यो त स्वीकार्दैन। त्यो जनताले जो मलाई विश्वास दिएको थियो त्यो विश्वास मैले जनताको बिचमा अहिले पनि छोडेको छु। जनताले त्यहाँको 2 नम्बर निर्वाचन क्षेत्रको विकास निर्माणका सन्दर्भमा, संसदमा बोल्ने सन्दर्भमा, कानुन निर्माणका सन्दर्भमा, संशोधन आफ्ना विचारहरू राख्ने सन्दर्भमा, अनि जनताले त्यहाँको हाम्रो क्षेत्र पिछडिएको छ, त्यहाँका जनताका आवाजहरू, त्यहाँका जनताका चाहिँ समस्याहरू संसदमा मुखरित गर, संसदमा बोल र सरकारको ध्यान आकर्षण गरा र हाम्रा विकास निर्माणका कामहरू अगाडि बढा भनेर जनताले मलाई चाहिँ त्यो बेला त्यसरी नै विश्वास गरेर पठाएको थियो। त्यो मेरो कार्य, त्यो मैले धेरै कामहरूलाई चाहिँ के भन्दाखेरि चाहे त्यो जङ्गलघाटको बाटोको र पुलको सन्दर्भमा भन्नुहोस्, पुल मेरै कार्यकालमा चाहिँ टेन्डर भएर अगाडि बढेको छ है।
ती कति पुरा गर्न सक्नुभयो?
अनि त्यस पछाडि कर्णाली चिसापानीको बाटोको सन्दर्भमा, अनि त्यसपछि स्वास्थ्यका सन्दर्भमा हाम्रो चाहिँ 5वटा पालिकामा अस्पतालका भौत संरचनाहरू निर्माण गर्ने सन्दर्भमा, अनि त्यस पछाडि प्राविधिक शिक्षालय जो कि सरकारको आफ्नै स्वामित्वमा प्राविधिक शिक्षालय हामीले चाहिँ एउटा स्थापना गर्ने सन्दर्भका कुराहरू हुन्, अनि किसानका चाहिँ के भन्दाखेरि समस्याका कुराहरू हुन्। ती धेरैभन्दा धेरै जनताका चाहना, जनताका आवश्यकताहरू हामीले पुरा गरेका छौँ। तर पछिल्लो चरणमा चाहिँ के भन्दाखेरिमा चाहे ती खानेपानीका समस्याहरू किन नभन्नु, खानेपानीका आयोजनाहरू धेरै थुप्रै गरेका थिए। आज पछिल्लो चरणमा आएर ती आयोजनाहरू अल्पत्र परेको स्थिति छ होइन।
अब यहाँ
तर त्यो बेला भइसके पछाडि जो तपाईँले भन्नुभयो हिजो विश्वास नगरेका कारणले होइन, विश्वास गरेको जनताले हाम्रा विरुद्धमा, मेरा विरुद्धमा निर्वाचन ताका सबै दलहरू गठबन्धन, त्यो दलभित्र मात्र नभएर अरू पक्ष पनि जो चाहिँ के भन्दाखेरिमा नेकपा एमालेलाई सँग इगो गर्थे त्यस्ता पक्षहरू पनि सबै लागेर होइन गठबन्धन भएर अनि त्यस पछाडि त्यो पनि सम्मानजनक ढङ्गबाट हामीले चाहिँ के भन्दाखेरिमा पराजित भए पनि जनताको बिचमा आज पनि हामी चाहिँ छौँ।
79को
जनताको चाहिँ के भन्दाखेरि विश्वासको पात्र नेकपा एमाले बनेको छ र हामी बनेका छौँ।
यहाँ आफै पनि त्यो सडक हुँदै जानुहुन्छ, कर्णाली राजमार्ग। यहाँहरू प्रतिपक्षमा हुँदाखेरि चाहिँ यहाँहरूका नजर पनि देखिन्छन्, त्यहाँका खाल्टाखुल्टीहरू होइन, त्यहाँ भइरहेका दुर्घटनाहरू पनि देखिन्छन्, यहाँले पनि देखिराख्नु भएको छ। तर अब अहिले नेकपा एमाले सरकारमा चाहिँ यहाँ आफै पनि सत्तारूढ दलको नेता हुनुहुन्छ। अहिले चाहिँ यहाँहरूको आँखामा चाहिँ के को लेप लागेको छ त्यो कर्णाली राजमार्गको विषय? यहाँ आफै पनि त्यो बाटो भएर जानुहुन्छ, त्यो बाटोको अवस्था अहिले पार्टीमा सुझाव दिने बेला यहाँकै पार्टीको चाहिँ नेता चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, यी आवाजहरू अहिले पनि जान्छन् कि जाँदैनन्
जान्छन्। हामीले अस्ति सुदूरपश्चिमको केन्द्रीय कमिटीका सदस्यहरूको बधाई शुभकामना दिने कार्यक्रम थियो प्रधानमन्त्रीज्यूलाई। त्यो बेला पनि हामीले चाहिँ त्यहाँका सुदूरपश्चिमका महत्त्वपूर्ण विषयवस्तुहरू, चाहे त्यो पर्यटनको क्षेत्रमा, चाहे त्यो अस्पतालका सन्दर्भमा होस् है, अनि चाहे त्यो कर्णाली राजमार्गका सन्दर्भमा, सेती लोकमार्गका सन्दर्भमा होस्, अनि त्यस पछाडि हाइड्रो पावर निर्माण गर्ने अप्पर कर्णाली, बेतान कर्णालीका सन्दर्भमा होस्, यो विषय हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। अहिले योभन्दा अगाडि बजेट निर्माण भइसकेको अवस्था र अहिले अब यस पछाडि अब कसरी यी सबै विषयलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा हाम्रो नेतृत्व गम्भीर छ। र जो तपाईँले भन्नुभएको छ ठिक हो, आज पनि कर्णाली राजमार्ग चाहिँ के भन्दाखेरि मृत्यु राजमार्गको रूपमा चाहिँ के भन्दाखेरिमा त्यहाँका जनताले भन्ने गरेका छन्।
मार्गको रूपमा?
म पनि त्यही बाटो आउने जाने प्रायःजसो त्यही कर्णाली राजमार्गबाट सुर्खेतबाट हिँड्ने गरेको छु। त्यो एकदम दयनीय छ। यसमा चाहिँ के भन्दाखेरि सरकारको यसैबाट पनि मेरै पार्टीको सरकार भए पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यो बाटोलाई चाहिँ स्तरोन्नति गर्नु पर्यो। त्यसलाई चाहिँ एउटा चाहिँ त्यो मृत्यु राजमार्ग नभएर त्यो स्वर्गको राजमार्ग बनाउने दिशामा जानुपर्छ भन्ने कुरामा म अहिले पनि आग्रह गर्न चाहन्छु। त्यसमा म संसदमा हुँदाखेरिमा पनि मैले बोलेको थिएँ कर्णाली राजमार्गका सन्दर्भमा। त्यो बेला पनि मैले एकदमै दयनीय छ, त्यहाँ चाहिँ मान्छे अप्ठ्यारोमा छन्, त्यहाँ मर्छन्, त्यो सडक चाहिँ असुरक्षा छ भनेर मैले संसदमा मेरै पार्टीको सरकार हुँदाखेरिमा पनि त्यो बेला ध्यान आकर्षण गराएको थिएँ। आज पनि यो लोकप्रिय टेलिभिजन मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रै नेतृत्वमा भएको सरकारको त्यहाँका चाहिँ अभावहरू सुदूरपश्चिम र कर्णाली प्रदेशका, चाहे त्यो स्वास्थ्यका सन्दर्भमा होस्, चाहे त्यो शिक्षाका सन्दर्भमा होस्, चाहे त्यो सडकका सन्दर्भमा होस्, चाहे खानेपानीका सन्दर्भमा, चाहे विद्युतीकरणका सन्दर्भमा होस्, आज पनि त्यहाँका जनताले चाहिँ धेरै शास्ति भोग्नु परेको अवस्था छ। यो शास्तिबाट चाहिँ उन्मुक्ति दिनका निम्ति हाम्रो सरकारले विशेष विचार पुर्याओस् भन्ने म चाहिँ यहाँबाट पनि आग्रह गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले मलाई चाहिँ यो लोकप्रिय टेलिभिजनमा बोलाउनु भयो, यसको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित पूर्व सांसद समेत हुनुहुन्थ्यो यज्ञबहादुर बोगटी। उहाँसँग रहेर विशेष गरी मुलुकको पछिल्लो समयको समय सान्दर्भिक विषयवस्तुहरू र सरकारका गतिविधिका सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।